प्रधानमन्त्री पुष्पकमल दाहालले सङ्क्रमणकालीन न्यायको लागि बाँकी काम छिटो सम्पन्न गर्न सरकार दृढ रहेको बताएका छन्। मंगलबार गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विधानले परिलक्षित गरे बमोजिम द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका लागि अधिकांश कार्य सम्पन्न गरेको उल्लेख गरेका छन्। उनले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको बताएका छन्। उनले सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्ग भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारका अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरणको व्यवस्था मिलाइएको बताएका छन्। संविधान बमोजिम तिनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न निर्वाचनले मुलुकमा सङ्घीय शासन प्रणालीलाई सुदृढ बनाएको बताएका छन्। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन, सङ्घीयता सबलीकरण, अर्थतन्त्र सुधार र पुनरुत्थानका सुशासन प्रवर्तन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिकमै शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकता रहेको बताएका छन्। उनले सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताको अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गचित्रका साथ अघि बढेको बताएका छन्।
नेपाली जनताको बलिदानीपूर्ण आन्दोलनको जगमा संविधान सभाले 2065 साल जेठ 15 गते देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक निर्णय गरेको दिनको सम्झनामा आज हामी गणतन्त्र दिवस मनाइरहेका छौँ। यस अवसरमा म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई सहित शुभकामना व्यक्त गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका लागि 2007 सालदेखि विभिन्न समयमा भएका राजनीतिक आन्दोलनहरू, जनयुद्ध, 62-63को ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन सहितका विभिन्न आन्दोलन तथा सङ्घर्षमा आफ्नो अमूल्य जीवन आहुति गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। गणतन्त्र प्राप्तिका लागि भएका विभिन्न आन्दोलनहरूका घाइते तथा अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूसहित बेपत्ता दिदीबहिनी दाजुभाइहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। गणतन्त्र प्राप्त गर्न र यसलाई संस्थागत गर्न योगदान गर्ने राजनीतिक कर्मी, विधायक, न्यायकर्मी, राष्ट्रसेवक, निजी क्षेत्र, नागरिक समाज, सञ्चारकर्मी सहित आम जनसमुदायमा हार्दिक आभार व्यक्त गर्दछु। भौगोलिक रूपमा हिमाल, पहाड र तराईको विशेषता बोकेको एवं विभिन्न धर्म, संस्कृति, जात जाति, भाषा भाषी तथा बहुसंस्कृतिले सुसज्जित एवं विविधतामा एकताको मर्मलाई आत्मसात गरेको हाम्रो सुन्दर देश नेपालमा स्वाभिमानी र पराक्रमी नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप आजभन्दा 16 वर्ष अघि वंशवादी सामन्ती राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरी जनताद्वारा जनताका लागि शासन गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको हो। यसर्थ आजको दिन नेपालको राजनीतिक इतिहासमा युगान्तकारी परिवर्तन भएको सुनौलो दिनको रूपमा अङ्कित भएको हामी सबैलाई ज्ञात नै छ। गणतन्त्रको उपलब्धिको रूपमा जनताका प्रतिनिधिहरूले संविधान सभाबाट निर्माण गरेको नेपालको संविधान बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कार्यान्वयन भइरहेको छ। यस व्यवस्थाले नेपालको संविधान बमोजिम समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणका लागि दिशानिर्देश गरेको छ। नेपालको संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात र संस्थागत गरेको छ।
प्रधानमन्त्री दाहालले लगानीको वातावरण सुरक्षाका लागि यस सम्बन्धी नीतिगत एवं कानुनी व्यवस्थाहरूमा परिमार्जन गरिएको बताएका छन्। देशका मजदुर, किसान, विद्यार्थी लगायतका सम्पूर्ण गरिखाने वर्गलाई ध्यानमा राखी आधारभूत आवश्यकताको परिपूर्तिमा ध्यान दिँदै बिउ, मल, पाठ्यपुस्तक, औषधि जस्ता वस्तुहरूको उपलब्धता र आपूर्ति सरल र पहुँचयोग्य बनाइएको बताएका छन्।